यो चाहिँ हामी आइसक्यौँ, खाजा खान मन लागेर आएको नि। हेर्नु न, केरा दुइटालाई 51 सेन्ट। यस्तो सस्तो सस्तो खान्छौँ हामी। अब यहाँ यो त अति महँगो लाग्छ साथीहरू। गोजीमा दाम छैन, मेरो गोजीमा दाम छैन। Hello everyone, good morning and welcome back to my new vlog. This is me Dinesh Khadka. I hope सबैजना सन्चै हुन्छ होला। म पनि एकदमै धेरै सन्चै छु साथीहरू। सो आजको भिडियो स्टार्ट भइसकेको छ, नयाँ दिन नयाँ भ्लग। अनि साथीहरू, अनि म चाहिँ आज बिहान बिहान लागिसकेको छु। अहिले जस्ट 5 बजेको छ, तर 5 बजे हेर्दाखेरि लाग्दैन। यो मौसम हेर्दा चाहिँ अहिले 5 बजेको छ। यो मौसम हेर्दा चाहिँ हजुरहरूलाई लाग्न सक्छ बिहानको 7 बजिसक्यो होला, तर होइन, यहाँ चाहिँ 5 बजेको छ भर्खर। सो 5 बजे अघि नै घाम, अघि नै यता 2-3 बजेतिर नै यो भएको उदाएको सूर्य हो होइन बिहानीको। सो तर अहिले चाहिँ 5 बजेको अनि 1:15 बजीमा लागिसक्यो साथीहरू बिहान बिहानै। अनि यस्तो तनाव छ क्या, तपाईँहरूलाई चाहिँ तनाव सेयर गरौँ भनेर हो क्या। खासमा चाहिँ के भन्छ न, अहिले ट्रेन छैन होइन, ट्रेन छैन अनि गाडीमा जानुपर्छ है। गाडीमा ट्रेनमा 10 मिनटमा पुग्ने ठाउँमा अहिले ठ्याक्कै 1 घन्टा हिँडेर जानुपर्छ क्या साथीहरू। अनि एउटा गाडी छुट्यो भने अर्को 15-20 मिनटबाट आउँछ होइन। त्यो गाडी छुट्यो भने यस्तो गाडी त ढिलो लान्छ होइन, कुरै छाडिदिउँ क्या। अनि त्यही भएर चाहिँ यति छिटो हिँड्नुपर्छ क्या यो ट्रेन नभएर। अझै 2-3 महिना कति महिना छैन ट्रेन, त्यसले गर्दा चाहिँ एकदम चाँडो जानुपर्छ। झ्याउ लागेको छ, हेर्नुहोस् न कस्तो राम्रो छ। त्यही हो साथीहरू, अब यहाँबाट चाँडो चाँडो जानुपर्छ, फेरि बस छुट्यो भने झ्याउ हुन्छ भनेर चाहिँ म चाहिँ 10 मिनट अगाडि नै आएको छु। अस्ति म एक दिन अस्तिको दिन यस्तो कुद्दै आएको होइन, थोरै ठ्याक्कै स्टेसनमा आइपुग्दा गुट्टु कुदेको देखेर रोक्दै आएको, नत्र त झ्याउ हुन्थ्यो मलाई। त्यही हो लाग्यो साथीहरू, बिहान बिहानै चिसो, हल्का चिसो चिसो छ मौसम चाहिँ। आज खै पानी पर्ने जस्तो देखाएको मौसममा के हुन्छ थाहा छैन। मान्छेहरू एकजना मात्रै आएर स्टेसनमा बसिरहनु भएको रहेछ, नत्र म सेकेन्ड रहेछु। फेरि यो बाटोमा एउटा मात्रै गाडी कुद्छ क्या, त्यो भएर चाहिँ झ्याउ लाग्छ साथीहरू। अस्ति चाहिँ दुईवटा दिएको थियो, अहिले फेरि एउटा मात्रै हो। किन होला, अस्ति चाहिँ दुईवटा दिएर अहिले चाहिँ एउटा होइन। अस्ति ट्रेन चढ्दै थियो 1 किलोमिटर उता, त्यो दुईवटा दिएको थियो, अहिले एउटा दिएको छ, दुइटै दिने नि। अच्छा मैले भने एउटा जान्छ भने अर्को त आउँथ्यो, झ्याउ लाग्ने। साथीहरू गाडी चाहिँ चढ्यो भनेको भन्दा 4-5 मिनट ढिलो आइदियो गाडी। यस्तै हुन्छ भनेर म जतिभन्दा चाँडै हिँडिदिन्छु, त्यही भएर यस्तो छ। बिचक छौँ यहाँ त। ढिला ल्याइदिएर अझ यत्रो टाइम छ क्या, कुर्न पऱ्यो क्या। त्यही भएर म 37को भर लाग्दैन नि त, अनि त्यही भएर म चाँडो आउँछु क्या, 10 मिनट अगाडि। म 10 मिनट ढिलो आएको भए कस्तो गाह्रो हुन्थ्यो। ठिकै छ, अब आनन्दले बसेर जानु पऱ्यो। यो हावा छ, झ्याउ लाग्यो साथीहरू, झ्याउ यहाँ आएर आउनु पऱ्यो। मिस्टर लाउ भन्ने होटेल रहेछ यतातिर, आलेपा रहेछ। ठ्याक्कै रुमबाट 1 घन्टामा आइपुग्यो साथीहरू। अघि घाम त्यस्तो छैन, अहिले घाम मस्तले निस्केर दामी लागिसक्यो। आइपुग्यो साथीहरू, हेर्न सक्नुहुन्छ सुनसान छ रोड, यस्तो बिजी र भरे यस्तो धेरै यहाँनिर जाम पर्ने रोड हो यो होइन, तर अहिले सुनसान छ क्या, बिहानै भएर केही छैन। म आइपुगेँ साथीहरू, म चाहिँ बल्ल निस्केँ यत्रो बेरमा। हुन्छ अहिले चाहिँ 4 बज्यो, बिहान 6 बजे आएको थिएँ, 4 बज्यो। सोफा लागेको पासिला आज बुढी आउनुहुँदैछ, अनि बुढीलाई उयो गर्नुपर्ने हुन्छ। त्यही भने अहिले चाहिँ क्या दामी मदिरो टाइपको घाम लागेको छ, तातो तातो भइरहेछ। यो आन्टी के हो, गाडी आएको छैन, किन कुद्यो हो? किन कुद्नु भयो त? म त गाडी आएको मात्रै कुद्छु साथीहरू, म त गुट्टु कुद्यो, गाडी आएको नि त्यति कुदिरहेको क्या, त्यस्तो लाग्यो, गाडी आएको जस्तो लागेको छ क्यारे। सो त्यही लाग्यो चाहिँ पुरै हरियो भएको छ होइन, वनहरू कस्तो जङ्गल ठुलो भएको छ अहिले, घनाघोर जङ्गल भएको छ साथीहरू। यहाँनिर रत्नतला फ्याक्ट्री छ यहाँनिर, यसमा काम खोज्नुपर्ने अरे, एक दिन गएर सोध्नुपर्ने छ। यो चाहिँ हामी आइसक्यौँ, खाजा खान मन लागेर आएको नि। हेर्नु न, केरा दुइटालाई 51 सेन्ट, यस्तो सस्तो सस्तो खान्छौँ हामी। अब यहाँबाट लाग्यौँ यता। ए त्यो देखाएको त तपाईँको हातमा छ। साथीहरू, ट्याक्सी। अनि किन गर्नुभएको रहेछ? ट्रेन बिग्रेदेखि त गाडी कुर्दा कुर्दै कुर्दा कुर्दै नै जाने भयो समय हेर्नु न, 7 मिनट पछि 7 मिनट कुर्न पर्ने भयो। त्यो फेरि 37 अरू गाडीहरू यति चाँडो चाँडो आउँछ होइन, ट्याक्क टाइममा आउँछ। यो 37 कहिले टाइममा आएकै थाहा छैन साथीहरू, यस्तो झ्याउ लगाएर आउँछ। फेरि त्यही एउटा 37 जान्छ घरको बाटोमा गाडी, फेरि त्यो यति धेरै मान्छे छ तर एउटा गाडी हालिदिएको छ होइन, चार पाँचवटा हालिदिने होइन, के होला, ट्रेन नभएर बिजोग छ साथीहरू। अरू यस्तै हो। अब चाहिँ ल फाइनली रुम आइपुगेँ है साथीहरू। हेर्नुहोस् त कस्तो राम्रो छ यता। यो चाहिँ छ नि, यो चाहिँ सब प्राइभेटहरू हो नि, कस्तो दामी छ होइन। जस्तो यो स्टुडेन्ट अपार्टमेन्ट चाहिँ यस्तो नराम्रो छ, हाम्रो चाहिँ पुरानो थुत्रे कति वर्ष पुरानो यहाँ प्राइभेट यस्तोमा त बस्न सकिन्न। यो चाहिँ नि यो त अति महँगो लाग्छ साथीहरू। गोजीमा दाम छैन मेरो, गोजीमा दाम छैन, यस्तो घरमा बस्ने इच्छा छ, गोजीमा दाम छैन। त्यो रुम पनि आइपुग्यो अनि खानाहरू खाएपछि सुत्न लागेको मजाले। Good night.
यो यहाँ साग छ कि भोलि पकाएर खानु ल, हजुरहरूको भाग चाहिँ प्लास्टिकमा।
त्यही हो, bye bye, good night.